अरू भएको भए ढुङ्गाले टाउको फुट्ने गरी दिइसक्थेँ अहिले।
ए बहिनी कमला, यसरी झनक्क नरिसाउ न, कहिले काहीँ जिन्दगीमा हाँसो मजाक पनि गर्नुपर्छ क्या।
नानी।
नरुनु न भाउजू, भन्नुहोस् न भाउजू।
नानी, दाइले त केही पनि भन्नुभएको छैन।
अझै 10 ठाउँ पहिले जाने विचार छ कि क्या हो? हुन त लागेको बानी कहाँ छोड्थ्यो र?
के भनिस्?
के गरेको छोरीलाई के गरेको?
मलाई माफ गरिदेऊ आमा, मैले जानी नजानी तिम्रो मन दुखाएँ। अबदेखि झुकेर पनि म तिम्रो मन दुखाउँदिनँ आमा।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ? सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
धन्यवाद।
ए भाइ बिरेको त अब रौसी त खानैसम्म नि खाइएछ कहाँ।
अँ दाइ, खानु त म खाइए त फिलीमा पातो बेला।
के त अब तैँले त फेरि पाउने त आची पनि खान्छस् होला हौ।
के भन्यौ ताले दाइ, फेरि भन त।
के भन्नु नि, फेरिमा पाइस् भने त आची पनि हुसुर्छस् होला भनेको नि।
तिमीलाई देखेर तता तता लितुत्न थालो है, हातमा आँटी थाने खाल्टो मान्छे त तिमी हौ नि।
ला ला रौसी तैँले नि खाएको मैले नि खाएको।
अनि मलाई तिन तेते तेते भने त मैले तत्त थुती त तुला तुनाम भने त थिएँ, तिमीले तेते तेते भनेर लित मात्रै उठाउँथौ।
ए भाइ बिरेके त यति साना साना कुरामा रिसाउनु हुन्न के? ल भन त के कुरा हो?
आदि नि भेट हुने बेला भन्नुपर्ने, आउँदा आउँदै लट्ठीमा डुबियो, भुतुत्तै बितियो।
ल अहिले भन्नु त, मलाई कस्तो सुन्नु हतार भइसक्यो।
ते तुला भने नि ताले दाइ।
अनि हाम्रो ग्रुपमा दानेलाई त यसरी स्वागत गर्छन् नि तोल्टिनी। होइन,
मेरो पलान तत्त लादो त।
ओहो भाइ बिरेके त तेरो पलान त ठिक होइन, म ठिक लाग्यो। अनि किन लिएर आएनस् त?
अब तिन हुनु नि, हाम्रो टिममा दानेलाई यसरी बोकेर लाने हो भनेर तल्याप्प बोकेर आएको, तुमुक्क तम्केर भादिनी।
टाइट मुला बर्बादै भएछ नि त। मुलालाई अनि पायो कि खायो गर्नुपर्छ? त्यसरी झ्याम्म झ्याम्म आक्रमण गर्न गएपछि त भागिहाल्छ नि। अनि के त तँलाई चाहिँ त्यो फुलमाया केटीलाई हाम्रो ग्रुपमा ल्याउनु पर्छ, समावेश गर्नुपर्छ भन्ने आइडिया तिरी दिमाग चाहिँ कहाँबाट लगाइछ?
ए ताले दाइ पनि त्यता आइदा त म तति लाम्तु लाम्तु, तिमीले मलाई तिने तै छैनौ।
ल भन्नु त कसरी लगाइस् त्यस्तो आइडिया?
ततली हुनु नि, हाम्रो यस्तो बलान्डेत गुलुपमा भाले भाले हिँडेर भन ते एउटा पोथी पनि हाल्नु पर्यो भनेर नि।
ओहो भाइ बिरेके त तैँले त आगो आइडिया लगाइछस् त। अब जसरी हुन्छ त्यो फुलमाया केटीलाई हाम्रो टिममा ल्याउने कोसिस गर।
ल ल ताले दाइ, धुत्त हौ तिमी, मैले अत्तो आइदा लातो छु।
के आइडिया भन् त?
त्यो हुनु नि, त्यो फुलमाया त एउटा डालामा तिम्रो जस्तै तालो, एउटा डालामा मेरो जस्तै लातो लाम्ने भने त छु नि। अनि एउटा डाला तिम्रो अनि एउटा डाला मेरो।
ल भाइ बिरेके त यो पालिको तेरो आइडिया 100%मा 200% नै पास भयो। ल अगाडि बढौँ।
ल ल
छोरी, कहाँ गयो त्यो छोरी? समस्या पनि मलाई मात्रै आइलाग्छ जहिलेसुकै। छोरी, ए छोरी, मेरो प्राण भने नि, मेरो मुटु भने नि त्यही छोरी कि त्यही पनि कहाँ गई? ए छोरी, ए छोरी, ए छोरी, ए छोरी, छोरी, ए छोरी, कहाँ गयो त? कहाँ गए? जहिले समस्या समस्या। मेरो प्राण भएर नि, मेरो मुटु भएर नि तिमी हो छोरी। कहाँ छौ तिमी छोरी?
होइन माइती राजा भरे के त के भयो, किन गुवा रुनु भएको छ?
मुसैजी, म बर्बाद भएँ।
होइन के को बर्बाद भयो भन्छ यो भरे माइती केटाले? के भयो र? अनि भदैनी र नातिनी केटी खोइ त?
तिनीहरू नभएर त म रोइरहेको नि पुसैजी।
तिनीहरू नभएर रोइरहेको छु रे, कहाँ गएर?
कहाँ गए गए पुसै, यही गयो भन्ने थाहा पाएको भए त म किन रुन्थेँ र?
ओहो भरे माइती राजा, होइन कहाँ गएर? कस्तो खाले कुरा गर्नुभयो होला तपाईँले? आफ्नै श्रीमती र छोरी पनि कहाँ गयो भन्ने कुरा थाहा छैन?
छैन पुसै, छैन। मेरो छोरी कहाँ गई? लौ न पुसै, खोज्न जाउँ।
होइन अर्थ न अर्थ कहाँ खोज्न जाने? खास कुरो के हो भन्नुहोस् त भरे माइती राजा।
के हुनु नि पुसै राजा, बुढीसँग टाकान टुकुन परेर घर छोडेर गएकी थिएँ। त्यो जाँदा त खासै फरक परेको थिएन, तर आज छोरी नै कहाँ गई गए।
ए भनेपछि कुरो गम्भीर छ। अनि तपाईँ चाहिँ कहाँ के गर्दै हुनुहुन्थ्यो र?
के गर्ने हुनु नि पुसै, त्यही श्रीमतीले घर छोडेको पीडामा काले र बिरेसँग रक्सी पिउँदै थिएँ। पिउँदा पिउँदा परी भएछ र त्यही नि आएछु। सो बिउजेदा त काले पनि छैन, बिरे पनि छैन। सो ओछ्यानमा हेर्छु भनेर छोरी नै छैन पुसै।
ठिक्क गर्दै मुखभरि ठुक्ने जस्तो भरे माइती राजा भएर मात्रै नठुके हो, नत्र मैले मुखभरि ठुक्दिन्थेँ। रक्सीको बोतल जत्रो भएर रक्सी पिउन लाज लाग्दैन? अलिकति सरम लाग्दैन?
लौ न पुसैजी, पीडा भइरहेको बेला झनै पीडा थप्ने काम नगरिदिनुहोस् न। कहाँ गयो त्यो छोरी?
हे भगवान, आज मलाई मेरै बाउआमाको हत्यारा हुनबाट बचायो। आखिर किन मेरो दिमागमा यस्तो नराम्रो कुराहरू मात्रै आउँछ? के भइरहेछ मलाई?
अबि कस्तो के काले दाइ त बौलन भाइ क्या हो? अबे सातो नै गयो। अरू भएको भए ढुङ्गाले टाउको फुट्ने गरी दिइसक्थेँ मैले अहिले।
ए बहिनी कमला यसरी झनक्क नरिसाउ न, कहिले काहीँ जिन्दगीमा हाँसो मजाक पनि गर्नुपर्छ क्या है बिरे।
हो त नि ताले दाइ, दिन रातिमा हातो मलाई त गर्नै पर्छ नि, दतले दियो भने नि होइन त?
हेर न त्यहाँ बाँदरको अनुहार परेको मान्छेले कुरा थपेको।
अझै यी बुइनी तमलाले के भन्थिन्, मैले त अलि ठुलो बुझिन त हो ताले दाइ।
अब के भन्नु नि, यो बिरे दाइ त कस्तो ह्यान्डसम नि ह्यान्डसम नि छन् है काले दाइ भन्छु नि के है बहिनी।
ए कुला त्यस्तो पो हो, ह्यान्डसम त म तन्ताल त ह्यान्डसमै हुँ नि।
हो हो, त त संसारकै ह्यान्डसम हो नि भाइ बिरे केटा। अनि बहिनी कमला के छ त घरमा आएछौ, झैझगडा त भइरहेको छैन नि आजभोलि?
ए छैन छैन काले दाई, अहिले सबै ठिक छ।
ल ल बहिनी, अब विगतमा जे जे भयो भयो सबै बिर्सेर वर्तमानलाई चाहिँ राम्रो बनाउनु पर्छ है।
काले दाइ, यो वर्तमान भने त ती तुन दन्तु तुन तलातो नाम हो नि।
ए चुप लाग्नु मलाई, बहिनी कमलासँग वार्तालाप गरेर आएको बेलामा डिस्टर्ब पो गर्छ। ओइ बहिनी कमला,
त्यही त के काले दाई, यसको कामै छैन।
ए मैले दित्त तो गले, अबदेखि म तिमीसित बोल्दिन, तत्ती मुला।
ए ए ए बिरे पक्नु पक। ए बहिनी कमला, ल म लागेँ है। अब जे जस्तो भयो भने बाबामा आउन्, मन दुखाउने काम नगराउने है। ए ए बिरे पक्का।
हस् दाई।
ए।
होइन ए बाबु, के भयो? बोल्दा नि नबोली हिँड्छौ त।
के हुनु नि काकी, आजकल मलाई त तपाईहरुको सन्तानको मुखै हेर्न मन छैन।
किन र बाबु, के भएर? जानी नजानी हामीले केही गल्ती गर्यौं कि?
गल्ती मात्र होइन काकी, महागल्ती भएको छ।
त्यस्तो के गल्ती गर्यौं र बाबु हामीले?
के हुनु नि काकी, काकाले मलाई भएको र नभएको आरोप लाउनु भयो। मान्छे भएपछि हुन्छ नि तरिका, कहाँ कसरी के बोल्ने भन्ने।
ओहो बाबु, के आरोप लाएर ती बुढाले?
के आरोप लगाए भन्नु, भन्न पनि लाज लाग्ने कुरा, सोच्न पनि नसकिने कुरा। मलाई र भाउजूलाई आरोप लाउनु भयो।
शिव शिव शिव, तिनको माटो हाल्ने मुखले के बोलेका होलान् त? हे भगवान,
त्यही त के काकी, म पनि छाँगाबाट खसे जस्तै भएँ। तपाईँ आफै भन्नुहोस् त, छरछिमेकमा भएपछि हाँस्न बोल्न परेको बेलामा सरसहयोग गर्न पाइयो नि।
त्यही त, के बोलेका होलान् अचम्म।
सम्झाउनुहोस् है काकी, सम्झाउनुहोस् काकालाई। मलाई यो कुराले साह्रै गाह्रो बनाएको छ।
ल ल, म सम्झाउँछु तिनलाई। आफ्नो माल ठाउँमा नराख्ने, अर्कालाई दोष दिएर हुन्छ?
आज म खान्छु, टन्न खान्छु। आज मलाई जिन्दगीमा कहिले नपर्ने पिर आज परेको छ मलाई। मैले त्यसलाई सानैमा ल्याएर छोरी जस्तो पाले, हुर्कायो, बढायो। त्यसलाई मैले ऋण सिन गरेर भए पनि 10 क्लाससम्म पढायो। तर त्यसले मलाई आज भातमा विष हालेर मार्नु खोज्ने। आज मलाई कसले रोक्छ खानुलाई? म टन्न खान्छु। आज मलाई कसले रोक्छ हेरौँ त। दिनसिन रक्सी साउलीलाई फेरि मन मान्दैन भट्टीमा नछिरी, कस्तो बस्यो बानी, ए कस्तो बस्यो बानी।
ओहो काका, कता हिँड्नु भएको?
तेरो आँखा देखाएको छैन म बाटै बाटै हिँडेको?
देख्न त देखेकी काका, हिँड्ने बाटोमै हो, तैपनि के कति कामले कता हिँड्नु भयो भनेर सोधेको नि।
काम भए पो काममा हिँड्ने, हामी काम नभएको मान्छे त जता हिँडे पनि भइहाल्यो नि त। यसरी खाँदै
यसरी खुट्टै टेक्न नसक्ने गरेर रक्सी पिउनु भएको छ, अरू बेला त खासै पिया जस्तो लाग्थेन।
अरू बेला त आज जस्तो पिर पनि पर्नु पर्यो नि त।
पिर परे भन्दैमा यसरी रक्सी नै पिउनु पर्छ त?
के गर्नु नानी, पिर परेको बेलामा मन भुलाउने त यही रहेछ नि त।
के पिर परेर काका त्यस्तो?
जे पिर परे पनि यही मनलाई थाहा छ।
पिर परेको बेलामा रक्सी पिउनु पर्छ भन्ने कुरा गलत हो काका। के कारणले के पिर परेर काका भन्नुहोस् न।
जे पिर परेछ मलाई परेछ, तँलाई परेछ र तँ आफ्नो बाटो कुरो कुरो जान, मलाई सिकाउँछ।
यो घर धान्छु भनेर बसेकै थिएँ नि, तर मलाई त्यो वातावरण मिलेन। उहाँ विदेश जानु भएको छ, उहाँ नआउँदासम्म पनि माइत जान्न भनेर आजसम्म माइती घरको कति माया लाग्दा लाग्दै पनि जान सकेकी छैन। तर मलाई तपाईँहरूले बुझ्नु भएन। अब उहाँ आएर मेरो माया र बाध्यतालाई बुझेर लिन आउनु भएछ भने यो घर फर्केर आउँछु, नत्र अब यतिकै ढोगरे बुवा हजुर।
लाज नपुग्नको जानुहोस् भने गइहाल्नु, किन नाटक पार्छ? नाटक पार्दो रहेछ धेरै।
छोरी के भयो कि? तेरो दिमाग त ठाउँमा छ।
मेरो दिमाग त ठाउँमा छ बा, तपाईँहरूको दिमाग चाहिँ ठाउँमा छैन जस्तो। यो कस्ती चाहिँ तपाईँहरूले चिन्नु भएकै छैन।
हो बुबा, मलाई कसैले चिन्नु भएकै छैन। म कस्ती छु भनेर कि माथि भगवान्लाई थाहा छ कि मलाई मात्र थाहा छ।
के भनिस्?
छोरी
ठिक छ बा, म चाहिँ सपना बिग्रेर मेरो बाबाआमालाई के भयो भनेर दौडेर आउने, तपाईँ भने यो कुकुनीको पछि लाएर मलाई धम्काउने, मलाई थर्काउने।
बुवा, यो सब मेरो कारणले भएको हो। म यो घर छोडेर जान्छु अनि सबै ठिक हुन्छ। जान्छु म।
चुप लाग तिमी पनि। यिनीहरू अबुझ भयो भने तिमी पनि अबुझ हुन्छौ।
आमा छोरी कतिखेर आएकी? होइन या छोरी, के भयो के तँलाई? रोको रोइ मात्रै छेस् त, भन्न भन् के भयो? ए यो नकचरीले मेरो छोरीलाई के गरिस् हो त? नकचरीले
ए के भयो के भयो तिमीहरू? अब काटेर मासु खायो यो बुहारीको। पागल नि यिनीहरू, छोरो परदेशमा छ, छोरो थाहा पायो भने के हुन्छ सोचेका छौ तिमीहरूले?
छोरी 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 छोरी, तिमी कहाँ छौ छोरी? एकचोटि बोलिदेऊ न।
गई गई, तिमी पनि कहाँ गयौ छोरी?
हे भगवान, मैले कुन जुनीको सजाय भोग्दैछु? के हुँदैछ मेरो जिन्दगीमा यस्तो?
भाउजू के भयो, किन यहाँ बस्नु भएको? अबि रुनु पनि भएको छ त। के भयो भाउजू, विदेशमा दाइले गाली गर्नुभयो र? नरुनु न,
नानी,
नरुनु न भाउजू, भन्नुहोस् न भाउजू।
नानी, दाइले त केही पनि भन्नुभएको छैन।
अनि के भयो त, किन रुनु भएको यसरी?
खै नानी, किन भन्नु, म अरूलाई सम्झाइ बुझाइ गर्ने मान्छे आज आफैलाई सम्झाउन सकेकी छैन। ज्यानै फालिदिन्छु भनेर घरबाट निस्केर आएँ, फेरि उहाँको याद आयो अनि के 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 सम्झेँ, त्यसैले यहाँ बसेर रुँदैछु नानी।
अबि भाउजू कहाँ ज्यान फाल्ने कुरा गर्नुभएको? अस्ति मैले आत्महत्या गर्न खोज्दा तपाईँले नै बचाउनु भएको होइन र मलाई? तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेर हुन्छ त अनि?
हो नानी, मैले धेरैलाई आत्महत्या गर्नबाट रोकेँ। मान्छेहरू किन आत्महत्याको प्रयास गर्छन् अनि किन आत्महत्या गर्ने गर्छन् भनेर सोच्थेँ, तर आज थाहा भयो मलाई, सहनै नसक्ने पीडा भएपछि मान्छेले यो बाटो रोज्दो रहेछ नानी।
ए भाउजू भन्नुहोस् न, खासमा भएको चाहिँ के हो र?
के हुनु नि नानी, मलाई सधैँ घरमा भएको नभएको आरोप लगाएर हातपात गर्न खोज्छन्। अझ भएन भनेर ती आमाजु भनेर ती आएर पनि मलाई कुटपिट गरिन्। अनि तिमी आफै भन नानी, म कसरी सहौँ, म के गरौँ?
नरुनुहोस् भाउजू नरुनुहोस्, म पनि ठुलो दुर्घटना हुनुबाट बचेँ।
के भयो नानी फेरि?
के हुनु नि, बा आमालाई पनि मार्छु अनि म पनि मर्छु भनेर सबै खानामा विष हालेकी थिएँ। अनि पारीको बाजे आएर खान लागेको खाना पनि खान दिनु भएन। मैले भित्र बसेर खानामा विष हालेको बाजेले हेरिरहनु भएको रहेछ।
ओहो हो र नानी, धन्न ती काकाले देख्नु भएछ, नत्र आज ठुलो दुर्घटना हुने रहेछ। धन्य छ भगवान।
भाउजू, यो छोरी भएर जन्म लिनु पनि साह्रै गाह्रो रहेछ है।
अँ नानी, के गरौँ त, यस्तै छ।
छोडिदिनुहोस् भाउजू अब यस्ता कुराहरू, हिँड्नुहोस् जाउँ घर।
तपाईँ हिँड्दै गर्नुहोस् नानी, म यसो यही डाँडा पाखा हेरेर मन शान्त गरेर आउँछु नि।
ए भाउजू जाऊँ हिँड्नुहोस्।
को हो, किन कराएको? अरे शिव, कहाँबाट यो हाम्रो गाउँमा फेरि बाउलाई आइपुगिछ? के भयो, भोक लाग्यो? भित्र बासी भात छ कि पख म हेरेर ल्याइदिन्छु। ल के तरकारी छैन नि, बिहानै सिद्धियो। अब यही भात खा। ए दिक्क लाग्छ, जा उता, छैन त्यो पनि, जा उता गएर माग। माग्नेलाई तातो भात खैको नि के भने जस्तो, जा जा उता जा।
खै नानी, भाग्यलाई दोष दिउँ कि म आफै उस्तो भएर हो, सोचेको जस्तो केही हुन्न। कस्तो भाग्यले जन्मेछु है म त। सानोमा हुँदा माइतमा दुःख पाइयो, बिहे गरेर केही सुख मिल्छ कि भनेको, त्यही पनि यस्तो भयो। नानी, मलाई त बाँच्नै मन छैन कि।
ल ल भाउजू, अब जसले जे जे भने पनि घर छोडेर हिँड्ने काम चाहिँ गर्दै नगर्नु है तपाईँले। तपाईँलाई दाइले ल्याउनु भयो, तिनीहरूले ल्याएका हुन् र? अब दाइ नआउन्जेलसम्म ढुक्कले त्यही घरमा बस्नु। ल दिनु भाउजू, म पनि जान्छु अब है, राम्ररी जानु।
हुन्छ नानी, राम्रोसँग जानुहोस् है।
हस्।
बर्खा लागिसक्यो, घुम पनि च्यात्दैछ, मुसाले प्वालै प्वाल बनाएछ, कसरी बनाउने हो?
ओइ डङ्किनी, तेरो छोरी खोइ?
होइन, के भएको आज?
के भनेर धेरै बोल्छ? तेरो अहिले म थुतुमा सुतुमा पक्क भएर भड्काइदिउँ। त आमा छोरी भएर मलाई भातमा बिख हालेर मार्नु खोजेको हो?
मर्ने बेलामा मुखभरि किरा परेर मरौला, जेपिटी नबोल।
के भने?
मलाई हानेको तिमीले मेरो हातमा दही जमेको छ।
कति हात चल्दो रहेछ तेरो त। यसलाई मलाई हान्ने? यो यत्रो यसको हिम्मत?
एक दिन होइन, दुई दिन होइन,
नानी नानी
10 ठाउँ पहिले जाने विचार छ कि क्या हो? हुन त लागेको बानी कहाँ छोड्थ्यो र?
के भनिस्?
के गरेको यो छोरीलाई के गरेको? चुपलाई बस्नु सक्दैन।
नकराउ चोरिया।
आमा, बाबा, मलाई माफ गरिदेऊ। म आफैलाई थाहा छैन म के गर्दैछु भनेर। बिन्ती छ आमा, मलाई माफ।
पहिले खुकुरीले चट्ट काट्छ, पछि मलम लाउँछ भनेर हुन्छ? भन्, मलाई स्पष्टीकरण चाहियो। तैँले मलाई किन मार्नु खोजेको भन्, छिटो भन्।
मैले भनिसकेँ त बाबा, जुन दिन तपाईँले त्यो वचन लाउनु भयो मलाई, त्यहाँदेखि म के बोल्दैछु के गर्दैछु केही पत्तो नै पाइरहेको छैन।
कुन्नी के बोलेका हुन् यिनले? बोल्न पाए भने प्याच्च बोल्छन्।
मलाई अरू केही कुरा थाहा छैन। तेरी छोरीले मलाई किन मार्न खोजे? आखिरी हो नि, मार्नु पनि किन नखोज्नु? झट्केली छोरी भनेको झट्केली नै हुँदो रहेछ क्या।
भयो बाबा भयो, यहाँभन्दा धेरै नभन्नु, मलाई सहन धेरै गाह्रो हुन्छ। जुन कुराले मलाई पटक पटक मारिरहन्छ तपाईँ त्यही कुरा किन दोहोऱ्याइरहनुहुन्छ?
नरौ छोरी नरौ, भाग्यमा जे लेखेको त्यो भोग्नु परिहाल्छ।
नजाऊ मलाई। तिमीले ऊ बेलामा मेरो लागि केही पनि सोचेनौ है, आफ्नो लागि मात्रै सोचेर यत्रो निर्णय लियो हो कि होइन?
आज मलाई तैँले यस्तो भनिस् होइन, तैँले यो सामान भनिस् होइन।
आमा, आमा, लुगा पनि यस्तो लान्छु। आमा।
अबदेखि मैले जे जे भन्छु त्यो मान्छेस् कि म तँलाई मारिदिउँ। हँ,
खासमा किन हजुरले यस्तो गर्दै हुनुहुन्छ?
चुप लाग। किन कसरी के को लागि भन्ने कुरा तैँले बिस्तारै थाहा पाउँछस्। अहिले यति बुझ, मैले भनेको सबै मान्छेस् कि अर्को थप्पड लाएर मारिदिउँ तँलाई।
नाइ दिदी नाइ, मलाई नमार्नुहोस्, उहाँ आउँदासम्म नमार्नुहोस्। म मरे पनि उहाँकै मुख हेरेर मर्न चाहन्छु।
त्यसो भए आजदेखि मेरो इसारामा चल्ने, बुझिस्?
बुझेँ दिदी, बुझेँ।
र अर्को कुरा, मैले यसरी हानेको कसैलाई थाहा नहोस्।
ओहो सेन्दा आउनुभएछ ल, ढोकर है ढोकर।
भाइ ल ल, आशीर्वाद छ, आशीर्वाद
मैले नि धोरे दाइ,
अनि
आशीर्वाद छ।
पेट ठुलो भएर उनीहरू जाँदै ततेन क्या मेरो टाउतै।
ओहो अनि सन्चै नाममै आउनुभयो।
सन्चो सन्चो, तिम्रो सन्चो छ?
ओहो हामी यता त एकदमै सन्चै आलामै छौँ नि दाइ।
दाइले त
ए यो बिरे पनि कोही देख्नै हुन्न भने चल मेल्छ दाइलाई।
अनि तिम्रो दाइ मेरो पनि दाइ होइनन् ल। यतो तत्ले तत्ले त नि फताउनु परेन त विदेशबाट आएको मान्छेलाई।
पल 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 त मिठाई खाने भन्छ के दाइले?
चक्लेट अब बेलुकी घरतिर खाउँला नि उतै, यहाँ मोबाइल लिएको अरूको चोर्न जानु लागेको छु गाउँतिर, बेलुकी छोड्न जानु लागेको छु, बेलुकी घरतिर आउनु नि मिठाई खान है।
चोर्न? ए छोड्न।
छोड्न जानु लाग्यो त, हामीले त तोल्नु जानु लाग्यो त भनेर सुने त है
होइन, छोडिदिन जानु लागेको हो।
ए गाउँमा मोबाइल पठाइदिएको छन् के, अनि ल पुऱ्याएर आउनुहोस्, हामी उतै जाँदै गर्छौँ।
काले।
ल ल, बेलुकी घर आउनु, बेलुकी खानु।
अनि कहिले आउनुभएको? हिजो बेलुका?
हिजो बेलुका आएको।
हिजो बेलुका। ओहो दाइ हुन्छ हुन्छ, अब हिजो
तत्मा ला तोला मुला।
तेलो त छ है होइन?
मेरो थै
यसो गाउँतिर जाँदा फेरि दाइले फेरि अब घाममा आँखा खराब होला, दाइले नै लाउनु त। दाइलाई कस्तो हिलो देखेको छ हामी। ल ल हुन्छ दाइ,
ल ल, बेलुकी आयो मिठाई खान।
सुन्नु न, मलाई पनि एउटा सुनिदिनु ल विदेशबाट ल्याएको।
ल।
ल ल ल ल
ल ल दाइ ल।
अस्ति नै मैले मेरो दाइले पठाइदिएको फोन भन्थ्यो नि, उहाँले पठाइदिएको
ए यसलाई पताइदिनु भयो त मलाई पनि दिनु ल दाइ।
अँ ल ल ल ल
ल ल ल जानु ल, पुऱ्याइदिन्छु।
कि बोकेर बोकेर अहिले पुरा दाम पुऱ्याइचाल। ल ल ल ल ल ल।
ए तिमी फेरि मेरो पैसा ले भन्न आएको होला होइन? अस्ति ब्याज मात्रै भए पनि बुझाएर आऊ भनेर बुढालाई पठाएको त उल्टै त्यही पैसाले मुखा हानेर पठाइछौ त।
त्यस्तो होइन कि मेरो छोरी।
कस्तो हो त? छोरी बिरामी होस् कि बुढी बिरामी होस्, छैन पैसा सैसा, स्वादैले तिरुम्ला, तिरे तिरुम्ला, नतिरे यत्रै स्थिति। गइहाल तिमी यहाँबाट, जाऊ यहाँबाट। भने जाऊ भनेको सुनेनौ?
होइन छोरी, त्यो आमा र बुहारी कता गएछन्?
के थाहा त मलाई, तिम्रो बुहारीको गोठाला लागेको छु र म?
ए भगवान, मेरा घरका मान्छेलाई के भएको होला? मरिजाने जिन्दगी अनि कति रुखो बोल्न परेको। अनि आमा नि
खै त्यतै गाउँतिर जान्छु भन्थिन्।
यो आइमाईलाई के भयो होला? एकछिन घर बस्दिनँ त। आजभोलि तेरी आमाको चाला मलाई ठिक लागिरहेको छैन है मलाई।
साला मलाई आमाको होइन, तिम्रो बुहारीको ठिक लागेको छैन मलाई।
नचाहिने कुरो नबोले त, आँखाले देखेर सत्य तथ्य बुझेर मात्रै बोल्नुपर्छ।
आइज सँगै साथी भोलि त राम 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 राम। होइन के भएछ? ए नानी नानी ल यिनी त बेहोस पो छ नि त। कोही छ? ए नानी,
त्यो मुला म ताले दाई ताले दाई भनेर त्यस्तो पछि लाग्ने त्यो मुला ती मान्छे त अदाली मलाई हेप्ने त भाइ।
ए ए बाबु बिरे
त्यो भयो लितु त्यतो बेलामा भेलै मलाई नतलाउ है।
यहाँ आउँ त बाबु, यहाँ आउँ त, हेर त यी नानीलाई के भएछ, टाउकोबाट रगत बगिरहेछ, आउ त बाबु यहाँ।
त्यो भयो फेरि
नानी नानी हेर त
त्यो भयो त भाउजूलाई।
के भो के भो, खै बेहोस छिन्, हेर त।
भाउजू ओ भाउजू,
जा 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 जा, पानी लिएर आइज, पानी लिएर आइज त, जाने जा पानी त पानी।
भाउजू फुत्त भलाइ त भइथैनन् नि।
लौ न के भएछ? ए नानी पानी कसले के गर्छ हेर, टाउकोमा चोट पनि लाग्यो। राम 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 राम। ले त ले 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 त ले त
थन्तिदेऊ त ल, छिटो छिटो अलि थान्नु पनि।
ल कि त ल, यसरी हुन्न, बोकेर घर लगिदिउँ। ल ले बाबु ल, बोक्छ बोक्छ, बिचरा नानीलाई बेहोस भएछ, कसले के गर्छ। ऐ
ओइ पागल नि, ठोक्किँदै हिँड्नुपर्छ, आँखा छैन तेरो? बढी बोल्छस्?
मर्ने त क्या अचल्ती जगल्टे बल्ल बल्ल मागेर लिएर आएको भात त्यही पनि धुलै धुलोमा झारिदियो। अब मेरो छोरीलाई के खुवाउने होला मैले? यस्तो भात खुवाउनु पर्ने भयो। त्यसले गर्दा त्यसलाई कहिले भलो नहोस्।
कोही छ कि छैन घरमा? ढोका त खुल्लै छ। ल ल ल, राख्छ राख्छ, यहीँ राखेँ। बसाइ पछाडि पछाडि। हो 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 त बस त, अलि यता बाहिर निस्केर। कोही छैन नि? रामेका बाउ, रामेका बाउ, कोही छैन नि कि क्या? कहाँ मरेछन्? राम्रो त
होइन है, के भयो र? किन कराएका हौ?
हेला त ताता, तिमीली बुहारी त ताउतो बल त लड्दा त्यतली हल हल्ती आतो छ।
के भयो बुहारीलाई? हँ ए बुहारी, कसरी भयो मेरो बुहारीको यस्तो हालत?
खोइ कसरी भयो कसरी। अब म उताबाट आउँदै थिएँ, बेहोस भएर लडी थिइन्।
लौ न नि। ए छोरी, ए छोरी,
किन बा,
खोइ पानी ल्याऊ त।
के भयो?
के हो नि, हेर त हेर बुहारीको हालत। जा त जा, पानी लिएर आऊ त छिटो।
यसलाई केही भएकै छैन, काम गर्नुको दुःखले नाटक पारेको नि, यसलाई के ल्याउनु नि पानी?
होइन जाति, अलिकति मानव त छैन तिमीमा? है, टाउको फुटेर वाल्ती रगत बगेको छ, नाटक गरे कि भन्न लाज लाग्दैन? हेर त अवस्था कस्तो छ।
त्यही त त्यही, यी दिदी त तत्ति थिइन्, मलाई त पहिल्यैदेखि मनै पर्दैन।
चुप लाग, देख्नु न भोग्नुको बेटा खालासिन फेरि अहिले।
होइन है छोरी, तँलाई मैले पानी ल्याउन भनेको कि झगडा गर्न भनेको?
ए बा, यसलाई केही भएकै छैन त किन ल्याउनु पानी?
मेरो छोरी तिमी ठिक त छौ बाबा? आमा तिमी त यहीँ बसिरहेको रहेछौ, बस्नु। भात पनि सबै जगल्टीले छरिदिइहाल्यो, त्यही पनि खाऊ। अब तिमीलाई धेरै भोक लाग्यो होला है छोरी। जगल्टीले सबै भात छरिदिइहाल्यो, माटै माटो लायो, त्यही पनि खाऊ है। के गर्ने, कस्तो भाग्य थियो, कस्तो भयो, भगवान्ले कस्तो दिन देखायो देखायो। खाऊ, हाम्रो भाग्य यस्तै रहेछ। खाऊ, मिठो खानलाई त खप्परमा पनि आउनु पर्यो नि छोरी। लाउ न खाऊ, यस्तै भए पनि खाऊ। हाम्रो भाग्य अब यस्तै होला।
जिन्दगी। खाऊ, लाउ न, नफाल, त्यही पनि खायो फाल्यो भने भोकै हुन्छ फेरि। कति दिनलाई यति भातले धान्नुपर्छ। नफाल न बाबा, नफाल। उसै त कसको आँखा लागेर यस्तो दिन भोग्नु परेछ। भात फाल्यो भने त झन् धेरै पाप लाग्छ छोरी, कति दिनसम्म खानै पाइँदैन। ल सबै खाऊ
ताता बल्ल तल्ल बोतेल धर त पुलाइम, ती बुलाले हामीलाई तेते तेते भनेर उल्टै दोष लगाए है।
ए के त यस्तै हो, अब जसले गर्छ धर्म उसैको फुटे गर्नु भनेको यस्तै हो। सर गाह्रो नमान, अब के अन्त।
अँ ते ताता, अहिले त यहाँ टेवा गर्ने, धर्म गर्ने, यता अत्लम बत्लम गर्ने वातावरणै छैन है।
के अब यस्तै हो। अनि बुढे के त बाउ, अनि त्यो कालेसँग त तेरो जोडी तुट्दैन त, आज कहाँ गयो त्यो काले केटो?
हजुर। त्यस्तो पेट दुखे त थले, अनि मलाई टोइलेट जान्छु त त्यता जा भन, अनि म त्यता गएको, उल्टै मेलो तुला टाल्दै ल आउँदाखेरि, अनि यता मुला ताती ताती ताइँदैन भनेर दुई लत्ता हानेर हिँडे त म।
हे भगवान, मेरी छोरी कहाँ गएको होला? लौ न भगवान, मेरी छोरी भेटाइदेऊ।
ओहो नमस्ते।
नमस्ते,
यो लेबाङ पाखा पानी जाने बाटो कता होला?
म अलि पीडामै छु, अरूलाई सोध्नुहोस् न है।
पख्नु पख्नु, के पीडा हो भन्नुहोस् न, म नि सहयोग गर्न सक्छु कि? भन्नुहोस् न के भएको
के भएको भनौँ खै, तपाईँ कहाँ न कहाँको मान्छेलाई मेरो पीडा सुनाएर के नै हुन्छ र?
भन्नुहोस् न, तैपनि अलिकति भए पनि पीडा कम हुन सक्छ कि?
छोरी बिना एक पल पनि बाँच्न सक्दिनँ।
ओहो, तपाईँको छोरी या बुढीको फोटो छ तपाईँसँग?
हजुर छ। ए यो आमा अनि यो छोरी हो।
यो आमा चाहिँ त मैले भन्न सकिनँ, छोरी चाहिँ यही हो।
हो यही हो रे। होइन मेरो छोरी कहाँ छ? लौ न देखाइदिनुहोस् न, कहाँ छ मेरो छोरी?
पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस्, म भन्छु।
बाबा, तिमीलाई भोक लाग्यो, पख है, केही न केही त होला नि। लौ न हजुर, कति दिनदेखिबाट यो बच्चाले केही पनि खानु पाएको छैन। यसो 10-20 रुपियाँ भए दिनुहोस् न दाइ।
घर कहाँ हो नि?
घर छहरे हो दाइ।
बिचरा बच्चाको हालत यस्तो रहेछ, बिस्कुट किनेर खुवाउनु है।
हस् हस्, धेरै धेरै धन्यवाद।
लौ न मलाई लैजानुहोस्।
हुन त म हतारमा थिएँ, तपाईँको पीडा देखेर मलाई सहयोग गर्न मन लाग्यो। ल हिँड्नुहोस् त।
दाइ खोइ त तिनीहरू?
यही थिए, खोइ गाउँमा माग्न पो गएछन् कि क्या हो?
ए तपाईँ दाइ पीडामाथि पीडा थपिदिनुहुन्छ यार। ए छोरी, छोरी,
बुहारी ल औषधि।
खासमा तिम्रो यो अवस्था कसरी भयो भन त, भन भन बुहारी, किन अकमक्क पऱ्यो कि?
खासमा कुरा के हो भने नि बुवा हजुर।
किन भन्यो भन न, खासमा कुरा त भन्यौ, बाँकी के हो?
खै बुवा हजुर, कसरी यस्तो भयो मलाई त केही थाहा नै छैन।
बुहारी साह्रै गाह्रो भएको होला है बिचरा। कसले यस्तो गर्यो मेरो बुहारीलाई? त्यो मान्छेलाई पत्ता लगाउनु पाए त मैले के गर्थेँ त्यो मलाई नै थाहा छ।
छोरी,
हजुर बुवा।
यो फुटे आँखाले के देख्न परेको?
के भयो बुवा?
यो सन् देख्नै नसक्ने बुवाहरूलाई आज त कति दुःख भयो होला, कति दुख्यो होला भन्न मुसाँदै छौ त। कसरी परिवर्तन भयो दुई दिनमै?
बिचरा बुहारीको पनि हामी बाहेक को छ र बा? अब एउटा भएको भाइ विदेशमा छ। अब यस्तो परेको बेलामा हामीले स्याहार सुसार नगरे अरू कसले गर्छ र भनेर नि।
स्याबास छोरी स्याबास, छोरी भनेको यतिको हुनुपर्छ, अनि मात्रै हामीलाई छोरी भन्ने गर्व लाग्छ।
आमा, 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 पखान भनेको। आमा, आमा,
मेरो पछाडि नआइज,
पखान आमा, एकछिनमा पनि आउँछु। आमा, आमा,
मेरो पछि नआइज।
आमा, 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 के गरेको तिमीले?
छोड्दे मलाई, मर्न दे, मर्न दे।
नगर भनेको,
तँलाई जन्माइ हुर्काइ यत्रो बनाए, कमाएर खान सक्ने भई छोड्दे मलाई, म छोड्दे।
नगर आमा, नगर्नु न भनेको, यहाँ बस्नु पहिला। आमा, तिमी किन यस्तो गर्दैछौ?
छोड, किन किन?
पहिला यहाँ मेरो कुरा त सुन।
मर्ने नै भए मलाई मार अनि गएर मर, जाऊ जाऊ मर, पहिला मलाई मारिदेऊ अनि आफ्नो सुर गर।
छोरी, म आजभन्दा 14 वर्ष अगाडि नै आत्महत्या गर्ने मान्छे हो, तर तेरो कारणले गर्न सकिनँ। मेरो छोरीले के खाला, के लाउला, कहाँ जाला भनेर घाँटीमा लगाएको पासो पनि खोलेर हिँडेको मान्छे हुँ। तर अहिले आएर तैँले मलाई बुझेनस्, नाना थरी वचन लाइस् मलाई। अब त आफ्नो ज्यान पाल्न सक्ने भइस्, मलाई नरोक, म मर्छु।
मलाई माफ गरिदेऊ आमा, मैले जानी नजानी तिम्रो मन दुखाएँ। अबदेखि झुकेर पनि म तिम्रो मन दुखाउँदिनँ आमा। घर जाउँ। उठ आमा, जाउँ।
भोक लाग्यो छोरी, एकछिन एकछिन यहाँ बस त, म केही खानेकुरा लिएर आउँछु। एकछिन बस ल, नआउनु ल, लडिन्छ भिड छ। यहाँ के रहेछ खानेकुरा त झर्दैन क्यारे छोरा। के पनि भेटिएन छोरा, अब यही भयो नि खाने ल। यस्तो खाएर बाँच्नुपर्ने दिन आयो छोरी हाम्रो। यो कुन जुनीको पापको सजाय दिँदैछु भगवान्। खाऊ, भोक लाग्छ फेरि, खाऊ। खाऊ, अभागी भएर जन्मेछौ, खान्टेउहरू पनि लाऊ, नफाल न छोरी, यही घाँस भए पनि खानुपर्छ। खाऊ खाऊ, लौ लौ।
भनेपछि केटाले मेरी छोरीलाई चौपारीमा कोसँग देखेछन् त? माग्न बसेको भनेपछि पक्कै पनि उसकै आमा आएर लग्यो क्या हो।
होइन यो दन्डे दाइले यहाँ ते दली लाता छन्, यिनको आदुमो तातो थाने दली म तल्टाउँछु नि। दन्डे दाइ किन हाने त मलाई यतले पुत्लुत्तै ढल्ने दली?
मुला धन्न उठिस्, उठ्नै नसक्ने गरी हान्नु पर्ने।
तिन र दन्डे दाइ मलाई उठ्नै नतत्ने दली हान्नलाई मैले तिमीलाई ते बिदाले त ठुलो।
मान्छे सधैँभरि एउटै अवस्थामा हुँदैन, यसरी तर्साउने हो।
अलिअलि मद्दत त दले त दन्डे दाइ लितै जानु पर्छ त।
सधैँभरि मजाक चल्दैन भाइ, मजाक पनि अवस्था हेरेर गर्नुपर्छ।
हुन्छ हुन्छ दाइ, अब म त्यतै गर्छु अनि भाउजु घर फर्केर आए त।
के को आउनु नि, अहिले त झन् छोरी पनि हराई,
ते भन् त नि गन्डे दाइ, ततली हलाइन फेली थोली।
कसरी हुनु नि, ती तिमीहरूसँग रक्सी खानेको दिन तिमीहरू पनि छोडेर गएछौ, म पनि उहीँ भुचुक्कै नि रहेछु। पछि जाँदाखेरि तिमीहरू पनि थिएनौ, छोरी पनि कहाँ गएछ कहाँ गएछ।
लाम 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 दन्डे दाइ, अनि त्यहाँ गइन होलिन त थोली।
खै बिरे कहाँ गए गए, म त बिरे मेरी बुढी र छोरी बिना त पानी बिनाको मासु जस्तै भएको छु।
तिमी मात्र होइन नि बुढा, म पनि त्यति नै छटपटाएको छु, त्यति नै तडप्या छु। तिम्रो बरु घर छ, बस्न पाएको छौ, मेरो र छोरीको त बिजोकै भएको छ बुढा। मलाई माफ गरिदेऊ, नगर्नु गल्ती गरिहाले। त्यो दिन सानो तिनो झगडा गरेर यदि म निस्केर नहिँडेको भए सायद आज यो दिन आउँदैन थियो होला। बुढा, अब तिम्रो र मेरो मिलन कसरी होला त? हे भगवान, केही उपाय लगाइदेऊ। बच्चाको बिजोग भएको छ, पनि खान पाएको छैन। बाबा, अब तिम्रो बाबासँग भेट हुन्छ कि हुँदैन केही पनि थाहा छैन। तिमी नरो।
नलौ के गन्डे दाइ नलौ, लोला ते फाइदा दिए नहुनु थियो त्यो भइदो।
तैँले नरो भनेर हुन्छ त, मनैले मान्दैन त म के गरौँ?
नरो नरो, छोरा मान्छे भएर पनि यसरी गुवा गुवा रुन्छन् भने त्यही।
कस्तो कुरा गर्नुहुन्छ काका, छोरा मान्छेको मन हुँदैन र छोरा मान्छेलाई पिर पर्दैन।
अब मैले मनै हुँदैन, पिर्नै पर्दैन, रुँदै हुँदैन भने कहाँ छु र? अब आफूलाई सम्हाल भनेको पो त। अब आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ।
हो काका, हुनु त, तर मैले आफ्नो मनलाई सम्हाल्नै सकेको छैन। मैले कति दुःख गरेर हुर्काएँ, आज आएर त्यसले यस्तो गर्ने हो।
गर्ने त होइन नि, अब गरिहाली के गर्नु। धन्न तिमीहरूको भाग्य बलियो भएर खानामा विष हालेको देखेँ मैले।
त्यही त नि काका, तपाईँले नदेखेको भए के के पो हुन्थ्यो।
आफ्नो दिन नआएसम्म केही हुन्न के त यार। जब आफ्नो दिन आउँछ नि, जसले जे गरे पनि जति जे गरे पनि तर्दैन। अनि कहाँ गयो त अहिले ती आमा छोरी?
खै काका, आमा छोरी झगडा गर्दै थिए, कता पो गयो।
हो र? अब म त के भनौँ खै, सकेसम्म मिलेर बस भन्ने हो। अनि के त अब यसरी रातको दिन रौसी खाएर समस्याको समाधान हुन्छ त?
के गर्ने काका, अहिले त मेरो जिउने सहारा नै यही त हो नि।
ल ल ल ल, धेरै चिन्ता नगर, अब कसरी हुन्छ समस्याको समाधान गर्नुतर्फ लाग। ल अहिलेलाई म लागेँ है। ए के गर्नु।
हजुर,
नकचरी, अलिकति लाज लाग्दैन तँलाई? हँ, परदेश हिँडेको 2 दिनमै परपुरुषसँग लाग्नुपर्छ? तँ यस्ती छेस भन्ने कुरो त मैले कल्पना पनि गरेको थिइनँ, बुझिस्?
के भन्नुभएको हजुरले यस्तो? मैले त कुरा बुझ्न सकिनँ नि।
किन बुझ्छिस् त तैँले? बुझ्न सक्ने क्षमता, अलिकति इज्जत, अलिकति लाज शरम भएको भए आज यस्तो हुन्थ्यो?
होइन, के भइरहेछ? म सपनामा छु कि विपनामा? खबरै नगरी एक्कासी आउनुभएछ त।
ए खबर गरेर आएको भए त नाठोसँग कहिले भेट्ने, कुन बेला भेट्ने, कसरी भेट्ने भनेर सबै प्लानिङ मिलाउँछु भनेको थिइस् होला होइन?
बोल्नु पायो भने जे पनि नबोल्नुहोस्, अलिकति सोच विचार गरेर बोली गर्नुहोस्। मैले हजुरको इज्जतको लागि के र कतिसम्म गरेको छु भन्ने हजुरलाई केही थाहा छ? आमाको र दिदीको कुरा सुनेर म माथि यस्तो आरोप लाउनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
भनेपछि तैँले म माथि हात उठाउने हिम्मत पनि गरिस्? मेरो अगाडि एक सेकेन्ड नबस् त, गइहाल गइहाल भने सुन्नुहोस्। चल।
हे भगवान, कस्तो नराम्रो सपना देखियो। साँच्चैमा यस्तो भयो भने त।
यस्तै छ झुले जिन्दगी, ढोका त खुलै छ। होइन रामे बाउ कता गएछन्? कोही छैनन् कि हौ?
म छु काका, म
ए अनि कस्तो छ त अहिले तिमीलाई?
ठिकै छ काका, ठिकै छ। यति आएर बस्नुहोस् न।
होइन होइन नानी, मलाई यतैतिरै ठिक छ। अनि अरू खोइ त कोही छैनन् क्या घरमा?
खै काका, कता कता पो जानुभयो? अनि तपाईँ कता गएर आउनुभयो त?
कता आउनु नि नानी, यसो पारी छेलपालातिर चन्द्रिया घरसम्म पुगेर आएको।
के कति कामले जानुभएको थियो?
ए नानी, अब कति कामले भन्नु, अब बुढो मान्छेको काम पनि छैन, फुर्सद पनि छैन। यसो डुल्यो, भेटघाट गऱ्यो, दुई चारवटा गफ हान्यो, कसैको कुरा काट्नसम्म नि काट्यो, अब त्यसै त हो।
ए हो र काका, म त यहाँ बस्दा बस्दै कति बेला झपक्क निदाइछु थाहा नै भएन भने। कस्तो नराम्रो सपना देखेँ, मलाई त कस्तो डर लागिरहेको छ काका।
के सपना देख्यौ र नानी त्यस्तो? हँ
साँच्चै के यस्तो भयो भने?
है नानी पनि कस्तो कुरा गरे होला। अब सपनाको कुरालाई लिएर पनि यसै डराएर हुन्छ भने?
हुन त सपना नै हो कि काका, तर पनि मलाई त कस्तो डर लागिरहेको छ भने।
नडराउ नानी नडराउ, केही हुन्न। अब आफू ठिक छ भने किन डराउनु पर्यो भने? कि त आफूले गल्ती गरे हुनु पर्यो डराउनलाई।
गल्ती त मैले धेरै गरेको नि काका, सायद तिनै गल्तीहरूको सजाय भोग्दैछु।
होइन होइन गन्जे साहु, त्यसो नभन्नुहोस्। मान्छेको समय एकैनास हुन्न, कहिले हाँस्न पर्छ कहिले रुन पर्छ, त्यस्तै हो।
खै काका, समय उस्तो हो कि म उस्तो हो कि मेरो भाग्य नै त्यस्तै हो। म त केही बुझ्न सकिरहेको छैन।
नरुनुहोस् नरुनुहोस्, बरु हाम्रो हिसाब किताब कति भइछ हिसाब गर्नुहोस् त, केटाले पैसा पठाइदियो त।
पर्दैन काका, मलाई पैसा पर्दैन। जिन्दगीमा पैसा मात्रै भएर पनि केही नहुँदो रहेछ। सबैले पैसा ठुलो हो भन्छन्, पैसा नै सब थोक हो भन्छन्, तर म भन्दिनँ। मेरी छोरी सकुशल भेटियोस् भनेर त्यही छोरीको नाममा तपाईँहरूको ऋण मिना गरिदिएँ।
होइन होइन, त्यस्तो कुरा नगर्नुहोस्, खाएपछि तिर्नुपर्छ, ढिलो चाँडो होला छुट्टै कुरा हो। लिनुहोस् चेक।
मैले भनिसकेँ त काका, पर्दैन भनेर। बरु सक्नुहुन्छ भने मेरो छोरी र बुढीलाई खोजेर ल्याइदिनुहोस्।
ओहो, गन्जे साहुले त साह्रै सङ्कटमा पो पार्नुभयो गाँठे। अनि कतै पहिला पो गइन् कि? अनि पहिला गएको भए पहिला गएको श्रीमतीलाई फिर्ता ल्याए स्वीकार्नुहुन्छ त?
स्वीकार्छु काका, आउन मात्रै पर्यो, जस्तो सुकै अवस्थामा भए पनि स्वीकार्छु, सिर्फ मेरो छोरीको लागि।
माने गन्जे साहब तपाईँलाई माने, अस्ति नै हामीलाई गरेको व्यवहार देख्दा त यस्तो कमलो मन होला जस्तो लागेको थिएन।
किन म मान्छे होइन र काका, भन्नुहोस् न।
हो हो, तपाईँलाई मान्छे होइन कसले भनेको छ र? तर मैले खाएको पैसा मैले तिर्नै पर्छ, त्यही कारणले मैले चेक काटेर ल्याएको छु, यो चेक राख्नुहोस्। तपाईँको श्रीमती छोरी खोज्न नि मैले सहयोग गर्छु।
तपाईँ कस्तो जिस्क्या जस्तो गर्नुहुन्छ यार, मलाई चाहिँदैन भने चाहिँ चाहिँदैन चाहिँदैन, तपाईँ जानुहोस् यहाँबाट कुरुक्क। जसले पनि दिमाग खराब मात्रै गर्छ।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, तिमी पनि?
हजुर, म पनि सन्चै छु।
बाबुआमा पनि? बाबुआमा?
बाबुआमा पनि सन्चै हुनुहुन्छ। सुन्नुहोस् न, मैले त कस्तो नराम्रो सपना देखेर हतार हतार फोन गरेको। हजुर काममा हुनुहुन्थ्यो होला है?
म काममै छु। कस्तो के सपना देखेर भन त?
घर आएपछि मलाई त्यस्तै त गर्नुहुन्न नि?
ह्या लादी, यस्तो के सोचेको? बरु आफू मर्छु, तिमीलाई नराम्रो वचन केही लाउँदैन।
चुप लाग्नुहोस्, सब थोक कुरा गर्नुहोस् तर मर्ने कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु नि।
खुब माया गर्छौ है मलाई।
गर्दिनँ त नि। ल ल, राखिदिनुहोस्, आफ्नो ख्याल गर्नु होला है।
ल ल ल ल ल।
त्यो आमा छोरी जहाँसुकै जाओस्, मलाई बाल मतलब अब त टुच्चै। ल तिमीहरू आमा छोरी कसलाई नाठोलाई भेटेर आएको हो?
के रे जड्या, के भने अरे जड्या? जड्या उ बेलामा त पाल्छु, तेरो छोरी पढाइदिन्छु, राम्रो गर्छु भनेर ल्याएको होइन जड्या?
नगराउ क्या आमा, छोडिदेऊ, चुप लाग्नु। तिमी बुढी झुन्डिन गएकी रहेछिन्।
ए झुन्डुन गएको? तिमीहरू दुईजना उतै झुन्डेर मरेर त भइहाल्थ्यो नि, झन् मलाई आनन्द हुन्थ्यो।
भइहाल्छ नि जड्यालाई आनन्द। हामी मरे त यत्रो भाग खान्छु भनेर बसेको थियो होला नि जड्या। के रे मेरो छोरी र म मरेदेखि त होइन जड्या
खान्छ नि जसरी खाए पनि, के खानुलाई पनि तिमीहरूलाई सोध्नुपर्छ मैले?
पाल्छु राम्रो गर्छु भनेर लिएर आयो उ बेलामा, अहिले आएर हामीलाई झुन्डेर मरे नि हुन्छ भन्छ है जड्या त।
त्यो त नि अब के भन्ने त तिमीहरूलाई मैले?
त्यो जड्याको छ कि क्या अर्को केटी?
छ के गर्छ?
यस्तो मर्ने बेला भएको जड्यासँग को आउँछ? त्यही पनि
छ मेरो छ के गर्छ? तिम्रो आमा छोरीले के गर्छ मलाई?
मेरो छोरीको नाम किन लिइरहेको छ जड्या?
अब छोरी तेरो हो अनि कसको नाम लिनु त? म त झट्केली छोरी हो मेरो।
के को झड्केली झड्केली भन्छ जड्या? उ बेलामा पाल्छु भनेर पढाउँछु लेखाउँछु भनेर ल्याएको होइन, अहिले झड्केली भन्छ।
पढाइदियो त, ऋण गरेर भए पनि 10 क्लास पढाइदिइहालेँ तेरो छोरीलाई।
पढाइ पनि कति वचन लाउँछ मेरो छोरीलाई रात दिन, मेरो छोरीलाई मर्ने बाध्यता बनाउँछ
अब लाउनु परिहाल्यो नि त, अनि के नलाएर बस्छु त म?
जड्या, कतै नभएको जड्या।
छोरीले माया पनि गर्नु पर्यो नि त मलाई, माया गर्छ।
मेरो छोरीले माया गरे पनि माया देख्छ कहिले छोरीको माया?
माया गरेको त्यही हो,
तिमीले माया गरे पो माया गर्छ त।
भातमा विष हालेर मलाई मार्ने खोज्ने माया गरेकै हो तेरो छोरीले।
तिमीले जाँड खाएर जत्थाना भनेर मर्ने बाध्यता गरेर विष हालिदिएको।
थाहा छ, म दुइटै आमा छोरीलाई ठिक पार्छु।
के रे?
बुहारी कस्तो छ तिमीलाई अहिले? औषधि खायौ? आराम गर है, तिमीले केही गर्नु पर्दैन भनेर भन्छु भनी सोचेकी होलिस्। जा खुरुक्क गोठमा गएर घाँस पानी गर। कति नै महारानी पल्टेर बसेकी छे।
दिदी, मैले टाउको उठाउनै सकेको छैन। आजको दिन हजुर गएर घाँस पानी दिनुहोस् न है।
के भनिस्? तैँले मलाई काम लाउने आँट कसरी गरिस्? खुब काम लाउने भएकी छे।
दिदी, मैले सक्दा त काम गरेकै हो नि, गर्छु पनि। आज मलाई धेरै गाह्रो भएको छ त म के गरौँ?
जेसुकै गर, मलाई के मतलब?
अरू कुरा मलाई केही थाहा छैन, खुरुक्क गोठमा गएर घाँस पानी गोबर सोतर गर।
के हुँदैछ आमाजु बुहारीको? निकै मिठो गन्थन भएछ चाहिँ के हो?
हजुर हजुर बुवा, बुहारीले गोठमा गएर घाँस पानी गर्छु भनिन्। अब मैले सन्चो नभएको बेला किन गर्छु बुहारी, म आफै गर्छु भनेर भनिरहेको थिएँ, त्यही हो बुवा।
ए ठिक ठिक। अनि आमा खोइ त?
खोइ कता पो जानुभयो आमा?
ल ल गोठो जाऊ, गोबर सोत्तर घाँस पानी गरेर आऊ, अनि खाना खाम्ला।
हुन्छ बुवा म जान्छु। ल बुहारी तिमी आराम गर ल, म सबै काम गर्छु।
जाऊ जाऊ। बुहारी के छ अवस्था?
ल भन काका, किन बोलायो? अस्तिदेखि त मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन।
अहिले अर्कै कारणले बोलाएको हुँ कहाँ, नरिसाउनु त्यसरी भतिज।
ल भन, के कारण हो? तिम्रो गफ सुनेर बसिरहनु मेरो टाइम छैन।
एकछिन टाइम निकालेर भतिज, नरिसाउनु त्यसरी, पुरा रिस नसम्झ त। अब बस एउटै गाउँमा बसेर काका भतिज भएर एउटै रिस सधैँ दिएर हुन्छ? के के परेको छ, के के भयो भनेर सोध्न बरु।
ल भन, के भयो?
के हुनु नि, मेरो बुहारी तेरो भाउजू बाटामा चरममा अचेत अवस्थामा सुतेकी थिए अरे। त्यो बिरेर झाँक्री बुढो छैन, त्यसले अचेत अवस्था ल्याएर यहाँ उछिना सुताएर गए। त्यो के के भएको सबै कुरो बताउने बताएनन्। अचेत अवस्था देख्यौँ, अब हामीले ल्याएर छोडिदिएका छौँ भन्ने किसिमले छोडेर गए। अब त्यो कसले गर्यो कसरी गर्यो केही पत्ता लगाउनै सकिएन। अब बुहारीले केही भन्दिनँ, उसलाई डर देखाएको छन् के देखाएको छन् थाहा छैन, डरै नगरे जस्तो लाग्छ। आफै लडे कि भने जस्तो कुरा गर्छ, आफै लडेर त्यो चोट लाग्ने अवस्थै छैन ठाउँ हेर्दाखेरि। त्यो ठाउँमा सम्मु ठाउँ छ। अब त्यहाँ मेरो विचारमा पक्कै पनि अर्कैले टाउको फुट्ने गरी हानेर लडाएर मान्छे छोडेर गएका हुन् कि तिनीहरूले हानेर टाउको फुटालेर अब अन्त भनिस् भने तँलाई के के गर्छौँ मार्छौँ कुट्छौँ भनेर आफैले बोकेर ल्याएर राम्रो बन्नलाई ल्याएर छोडे आउनु सक्छन्, जे पनि हुनसक्छ त्यसमा। त्यो कुरो पत्ता लगाउनलाई मलाई सहयोग चाहियो।
अब तिमीले मलाई नै शङ्का गर्छौ, के को सहयोग गर्नु तिमीलाई?
ए बा, अरू गाउँले कुरा सुनेर त्यो बेला जे भयो भयो, अब बिर्सी भनेको क्या भतिज।
ल ठिक छ, एकचोटिलाई अब तिमीलाई मैले माफी दिएँ, के कसो रहेछ म बुझ्छु। ल अहिले म लागेँ।
बुझ्नु पर्ने कुरो मान्छे पहिले ल्याउने मान्छे नि झ्याङगुटी पारेर ल्याए फाले गए, तिमीलाई पनि थाहा हुनसक्छ होइन। तिमीले के अब के कुन अवस्था देखाएको थियो राम्रोसँग हामीले बुझेको छैन मैले। त्यो बेला तिमीलाई नि भेटेर बुझ्दा अझ राम्रो होला होइन। तिमीले ल्याए फाले गए, अचेत अवस्था फेला पाऱ्यौँ भने केही न केही त कारण छ नि त्यहाँ। त्यति अचेत अवस्था त हुन्न, समूह ठाउँ त लडेर मर्ने जस्तो पनि छैन त्यो ठाउँ। फेरि अब भङलाङ पल्टेर देखेपछि भक्क टाउको फुट्ने जस्तो ठाउँ पनि छैन अरे। मजासँग लाग्छ कसैले कुटेरै त्यस्तो बनाएको हुनसक्छ। त्यस कारणले तिनै दुईवटा हुन् कि अझ अरू हुन् कि होइन भने तिनवटा पनि भन्न भएन, पाप पर्न त भएन नि।
ल ठिक छ काका, म माथि शङ्का गर्न छोडिदेऊ, यो के कसरी घटना भएको रहेछ सबै म बुझेर आउँछु।
ल हुन्छ हुन्छ भतिज हुन्छ। म त तिमीमाथि शङ्का मैले पहिले पनि गर्ने थिइनँ, दुनियाँको कुरा सुनेर मात्रै हो। अब त्यस्तो चाहिँ म त्यति पापै बोलेको छु त्यसमा चाहिँ अब सरी नै भने मैले होइन, सरी नै भन्न चाहन्छु। यो केसमा जसरी हुन्छ पत्ता लाऊ, त्यसपछि म तिमीले जे भन्नु त्यो मान्छु, अरू कुरा तिमीलाई सहयोग गर्छु। यसलाई नछुटाइकन हुँदै भएन, किन एकचोटि त भयो भयो, फेरि त्यस्तै गर्दै के गर्ने? अब एकचोटि त बच्चा ल्याए सुताइदिए गए, फेरि अर्कोचोटि एकान्त फेला वाक्कै मारिदिए भने छोरो छैन, फेरि बाहिर छ, आउँदा कसलाई बुहारी भनेर देखाउने?
हेर काका, भाउजूको मलाई पनि चिन्ता छ। दाइले विदेश जानुभन्दा पहिला भाउजूको ख्याल राख्नु भन्नुभएको छ। हो, त्यही ख्याल राख्दाखेरि अब मलाई तिमीले उल्टो र पाल्टो सोध्छौ अनि के भन्ने त भने तिमी ढुक्क हौ, मेरो भाउजूको लागि म जसरी पनि कसले के गरेर रहेछ पत्ता लगाएर छोड्छु।
ल
कुरो।
यति भनेपछि गर्छ केटाले। अस्ति त्यत्रो गाली गरेँ मैले दुनियाँको कुरा सुनेर बेकार भएछ, धन्न मानो यदि काम गर्छौ भनेर जिम्मा लगाएको गर्छु भनेर गयो, जोसित गएछ गर्ने भयो केटाले गर्न। पत्ता लगाएपछि मान्छे ठिक नपारी कहाँ छोड्छु र मैले पनि। त्यति मैले पत्ता लगाउनु पाएँ र कारबाहीमा त्यसलाई चाहिँ जसरी हुन्छ कुन कारबाही हुन्छ कारबाही गरेर छोड्न पाएँ, मेरो पनि धोका पाउँथ्यो, छोरो आएपछि यस्तो भएको भनेर भन्ने ठाउँ हुन्थ्यो। कुटाइ खाएछ कसरी खाइ कसरी खाइ थाहा नै छैन।
मान्छे धेरै बाठो भएपछि दुःख पाउँछ भन्थे, हो रहेछ। अब कति वर्ष अगाडिदेखि नसोरेको गोबर आज सोर्नु पर्यो।
यो दलमीले पनि दल्नु दलो नानी भनी पालि त दलमिनी कति तालो बले त।
यस्तो फटफटाउँदै यस्तो गर्मीमा हौ।
होइन, जता हिँड्यो नि के मतलब भने तँलाई?
मतलब त थाहा छ तिम्रो मलाई लाग्ने होइन। यतो तता हिँड्यौ भनेर मात्रै भने त दाउ घाल्ती दिदी। अनि तिमी अझै घल्दाती छैनौ, माइतमै बसेती लैथ्यौ, बुहारीलाई मजाले तताउँदै होला होइन त? तिम्रो ताम ताम छैन, तिमी त्यतै हौ भन्ने त मलाई पहिल्यैबाट थाहा छ।
चुप लाग। म घरमा भए पनि माइतीमा भए पनि तँलाई के मतलब भने? दुनियाँको चियो चार्चो गर्दै हिँड्दो रहेछ, आफू चाहिँ लफङ्गा जस्तो लफङ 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 गाउँ डुलेर खाएको छ, अझ अर्कालाई भन्दो रहेछ।
अनि भाउजू त थपल ते छ कि त्यतैमाथि तिमीले थपथप गर्दै थियौ? अन्तै त थिइन् नि भाउजू।
सन्चो छ कि बिसन्चो छ कि मलाई के सोधिरह भने? जान त्यसैलाई गएर सोध। उसो चाहिँ रिस उठिरह भने त्यसको नाम लिन्छ। मैले भन्दैछु है, त्यसको नाम मेरो अगाडि नलि। उम्रिँदैको तीन पात।
होइन हो, के साह्रो टिमुर्के कि यो दिदी, तातो न छारो, मैले उसको के के न बिगार्दे जस्तो। हुँ रे यो गर्मीमा।
ए छोरी, हुन त आफ्नै छोरी होस्, तर यो जुन बुहारीको घटना छ यो त्यत्तिकै भएको घटना होइन, त्यो आफै भएको घटना होइन, त्यो कोही न कोही मार्फत भएको घटना हुनुपर्छ। त्यो घटनास्थल हेर्दाखेरि त्यो आफै लडेर त्यो चोट लाग्ने अवस्थाको घटनास्थल छैन। त्यो हुँदाखेरि कोही न कोही कसैले गराएको हुनसक्छ र के भने बोकेर ल्याउनु त्यो वीर र झाँक्री बुढाले यो घटना घटाएको हुनु पऱ्यो, होइन भने तर तेरो आमामा कसैले घटना घटाएको हुनु पऱ्यो। त्यो बुहारीलाई देख्न नसक्ने भनेको कि तैँले हो कि तेरो आमाले हो? आमा नि बाहिर बाहिर घुमिरहेको छ कि त्यसले प्लान बनाएर अरूलाई कुटाएको हुन सक्छ कि तैँले गरे हुनु पऱ्यो। मलाई तिमीहरू बाहेक अरूमाथि शङ्का छैन।
बुवा, तपाईँले के भन्नुभएको? मेरो लागि भाइ कुन बुहारी कुन एकै होइन र? अनि मैले यस्तो गर्न सक्छु त? कस्तो सोचाइ क्या बा तपाईँको? आफ्नै छोरीप्रति पनि तपाईँलाई अलिकति विश्वास छैन?
अरू कुरामा विश्वास लाग्छ त्यो लाग्न त, तर तैँले त्यो बुहारीलाई देख्नै सक्न दिस् के पहिले। अहिले त मेरो अगाडि अलि राम्रो राखे जस्तो गर्छेस्, भित्र के छ थाहा छैन, तर त्योभन्दा पहिले त तैँले त्यो बुहारीलाई जहिलेसुकै देख्न सक्न दिस् र त्यो बुहारीलाई हान्न सक्ने योजना बनाउने वा हान्ने कुट्ने अरू रिस भएको मान्छे त छैन नि गाउँमा। म ती कि आफै भएकै हुनु पऱ्यो, आफै भएको भन्नलाई त्यस्तो ठाउँै छैन, अर्काले गरेको हुनुपर्छ। त्यो अर्काले गरेकोमा शङ्का नपर्दा तँलाई जति शङ्का लाग्छ मलाई, अरूलाई मलाई शङ्का लागेकै छैन। के भयो के भयो मेरो दिमागमा
हेर्नु बा, मैले अलिअलि बुहारीलाई भन्यो होला, त्यसको पनि अलिकति ढङ्ग पुग्दैन, यताउति सम्झाएँ, अलिअलि हौकाएँ होला होइन। तर यस्तो तपाईँले कसरी सोच्नुहुन्छ कि म आफ्नै बुहारीलाई पनि त्यस्तो गर्छु होला?
सोध्न नै पऱ्यो। घटना घटिसकेपछि त को यो आफ्नो यो अर्काको भन्ने कुरो भएन, आफ्नै लोग्नेमाथि गर्नुपर्ने हुन्छ, अब ससुरामाथि गर्नुपर्ने हुन्छ शङ्का ठाउँ अनुसार। अब छोरो छैन यहाँ, त्यत्रो घटना भयो, भोलि आएर बुहारीले कसरी भयो भन्दिनँ, डराउनु दिएका हुन् के गरेका हुन् थाहा छैन, डर त्रास देखाएर भनिस् भने तँलाई झन् मार्छौँ कुट्छौँ भनेर नभनेको हुनसक्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई यदि मैले गरेको जस्तो लाग्छ भने तपाईँको बुहारीलाई ल्याएर अगाडि ल्याएर सोध्नु न। तर यस्तो कसरी सोच्न सक्नुभयो? आफ्नै छोरीमाथि विश्वास छैन तपाईँलाई बुवा?
अरू कुरामा सबै सब विश्वासी छ, विश्वास गरिराखेको हो, तर यो कुरामा चाहिँ मलाई अझै विश्वास लागेको छैन। अब तेरो अगाडि त उसले बोल्नै सक्दिनँ।
तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ बुवा यस्तो?
उसलाई देख्न नसक्ने मान्छे यो गाउँभरिमा सबैले राम्रै मान्थे। एउटा तेरो र तैँले आमा, तेरो आमाले अलिकति उसलाई देख्न नसक्ने दुईजना हो यो समाजमा भनेपछि मैले शङ्का त पहिला तिमीहरूबाट सुरु गर्नु पऱ्यो नि त। हुन अरूले होला, अरूले पनि हुनसक्छ, हुन त होला, मसँग रिस उठेकाले कसैले गर्न सक्छन्, उसँग नराम्रो नभए नि। तर मैले सुरु गर्दा त देख्न नसक्ने भनेको बढीमा त तिमीहरूले हो।
बुवा, बिना प्रमाण नि कसैलाई यस्तो भन्नु मिल्दैन, बुझ्नुभयो? म त फेरि तपाईँको आफ्नै छोरी भएँ, आफ्नै छोरीप्रति तपाईँलाई विश्वास लाग्दैन भने त मैले के भन्न सक्छु र?
सोधपुछै नगरी प्रमाण त कहाँ निस्किन्छ र? आफै प्रमाण त्यहाँ मैले कुटै भन्दै कोही आउन्न, त्यही भएर शङ्का गर्दै गएपछि पत्ता लाग्छ कि भनेर गरेको हो नि। अरूलाई पनि शङ्का गर्दै जान्छु म, बुझ्छु।
हेर्नु बा, तपाईँलाई होइन यस्तो लागेको मात्र हो होइन, उसले राम्रो गरेको छु भनेर तपाईँलाई त्यस्तो लागेको मात्र हो। गाउँघरमा बसिसकेपछि एउटा न एउटा दुश्मन त हुन्छ के। तपाईँले मलाई यस्तो भन्न सुहाउँदैन के, गर्यो होला नि त अरूले पनि, मलाई नै भन्नुहुन्छ के तपाईँले।
मैले मान्छे जिम्मा लगाइसकेको छु पत्ता लगाउनलाई, गाउँभरि घुमिराख्ने सबको चालचलन दाहिने बायाँ घुमिराख्ने मान्छेलाई जिम्मा लगाएको छु। यस दुधको दुध पानीको पानी छुट्टिन्छ। अब हो र त तैँले गरेको भने जसरी पत्ता लगाइन्छ हेर। अब त्यो होस् भने त नन्द भन्दा के अरे अमाजु भन्दा पनि बढी छुट हुन्न कि तैँले हो भन्दा अहिले स्वीकारिस् भने बरु माफ दिने कुरा हुन्छ, नत्र भने बुहारीलाई तेरै हातबाट घटना भएको भने सहन सकिन्न हेर, छोरी भयो नि। अब तैँले आफ्नै मुखले भनिस् भने एकचोटि माफ दिन सकिन्छ, बुहारीलाई भनेर माफ दिए एकचोटिलाई भन्न सक्छु मैले, तर बाहिरबाट पत्ता लगाउनु पऱ्यो भने मैले छोरी छोरी भन्नेवाला छैन हेर।
ठिक छ बुवा, तपाईँले आज मलाई यतिसम्म भन्नुभयो होइन, यस्तो भन्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन।
कन्फर्म तैँले हो भन्न खोजेको छैन, शङ्का लाग्यो भनेको छु मैले, र बुझ्न मान्छे लाएको छु। तेरो मुखले भन्यो भने म माफी दिन सक्छु, बुहारीलाई माफी दिए बुहारी एकचोटिलाई भन्छु। र बाहिरबाट पत्ता लगाएर तँलाई पत्ता तैँले हानेकै पत्ता लाग्यो भने त्यसपछि तेरो मेरो तैँले माइती भनेर तैँले सम्झिनु पर्दैन हामीलाई।
तत्तो हन्ती दल्मी भला भित्ला तुत्नै तत्तेन, बाहिर ओथ्यान लाला तुत्नु परेको थियो। त्यो काठमाडौँतिर त त्यो फेन्ती त्यो पाम्थ्योले, यी यहाँ त गाममा त यही फेनी। ए गल्मी हाई गल्मी, ए गल्मु
होइन फेरि के हो तेरो नाटक यो?
ए दाइ पनि दल्मी भला हाउ थाना आए जस्तो छ। ल थाउ दाइ हाउ मजा खै हाम्रो घरमा त
तेरो नाटक नगर
नाटक त नाटक दल्नु दाइ, भित्र तुत्न नतत्ने भला बाहिर आलाई मजाले लुगा फुकाले त ओत्यान लाइएलाई फेन तला लगत्ते त तिम्रो घरमा छ यस्तो फेन, मेरोमा त थत्याले। तिमी हाउ थाउ आऊ
त, यो थाल तल राख्छ राख्दैनस्?
तल
तँसँग कुरा गर्न आएको के?
तुला ए तुला मलाई बिहे दल्ने तुला दल्न आएको हो ती त्यहाँ हो, त्यो त भए त झन् दाइलाई म हाम्दिन्छु।
हे भगवान, खालि तेरो यो थाल एउटा मात्र हाल्छ। मेरो पहिला कुरा सुन, कुरा अलिक गम्भीर छ,
अब भन्नु त तत्तो दमदिल भनिहाल त, म पनि त्यता दमदिल तुला त तुन्न मन लाग्छ थिएँ, भन त ठिक त।
मलाई टेन्सन भइरहेछ।
टेन टेन ते टेन टेन पलनी मेला दाइलाई तत्ले ते दलो मलाई भन्नु त, म त्यसलाई थुतुरी ल तत्तै तालिदिन्छु। मेला दाइलाई तत्ले ते दलो।
ए बाबा, त त्यहाँ चुप लागेर बस भने म गर्छु आग्रा कुरो, यो गर्छ गाग्रा कुरो।
ए मैले भनेपछि दादला चाहिँ तुला दले, यो दादला भने त त्यो हो, हात तुलो त्यो पोइन्टमा आइजाऊ।
हेर बढी बोलिस् भने फेरि टर्कल खलास, त्यहाँ चुप लागेर बस।
यति बेला आलो नि, ल भन त्यो हो।
खास कुरा के हो भने नि, तैँले र त्यो बुढाले भाउजूलाई कस्तो अवस्थामा उठाएर ल्याएको थिइस्? खास कुरा के हो नढाँटिकन भन्। तैँले फेरि झुट्टो बोल्ने प्रयास गरिस् भने तेरो यो बङ्गारा छ नि बङ्गारा एउटै रहँदैन।
ए तुला त्यस्तो पो हो, म तल ताले दाइती त धद्ला पलेर आउँदै थिएँ, अनि त्यो बुलाले बाटोमा ओइ आइज बिले भनेर भनौ, म दैन फेरि यताबाट ओइ आइज बिले भनौ, अनि दुई चोटीमा दतो, अनि भाउजू लम्पताल पलेती लैथिन् बुलो छेउमा ल त, अनि मलाई दुलुत्त बोताइदियो, मैले तुई तुई बोतेर ढल मात्रै ल्याएको नि दाइ।
झुट बोल्छस्?
होइन त्यो
टाउकोभरि रगतै रगत थियो।
अँ दाइ लडतै लडथ्यो, तर पनि मैले ल त्यो बुलाले त्यही दले त छैन, म जाँदा त म त्यो बुलाले त्यही दले त थिएन, म जानुभन्दा पहिला त्यही दले त हो भने त्यही बुलो जानु, मैले त्यही दले चाहिँ छुइनँ दाइ।
हेर केटा, यदि यो कुरा तैँले झुट्टो बोलेको साबित भयो भने तँलाई र त्यो बुढालाई छ नि म मर्तल हालेर आगो लगाइदिन्छु।
दाइ सुन्नु न, मलाई तपाईँले जे गरे पनि हुन्छ, मैले गल्ती गरेको लैछु भने थुतुली ल्याएर तत्त ताते पनि हुन्छ, दतै त थती दतली मैले त त्यही पनि दलेको छुइनँ दाइ, बोतेर मात्रै घरसम्म ल्याइदिएको हुँ।
ल ल ठिक छ, धेरै चेपारो घस्ने होइन। हेर बिरे, यदि यो काम तिमीहरूले गरेको साबित भयो भने मैले के गर्छु भन्ने कुरा अघि नै भनिसकेको छु।
त्यो दल त तिमीले यत्रो पनि नाप्दैनौ मुला, खेल त उठाऊ।
के रे
मलाई छोडिदिनु न, मैले दिँदै त मात्रै हो त्यही दाइ, दाइ छोडिदिनु न प्लिज दाइ।
साला, आफूलाई यस्तो नाम भएको छ साला, जिस्केर जिस्केर बस्छ।
होइन, यो बाउलानी त यहाँ पो सुतिरहेकी छ। प्यास लागेको बेलामा पानी भेटेपछि कसले छोड्छ?
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म, कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल, धन्यवाद।